बहुराष्ट्रिय कम्पनी केन्टुकी फ्राइड चिकन अर्थात् केएफसी दरबार मार्गमा रहेको केएफसीमा कार्यरत कर्मचारीहरूले न्यूनतम सेवा सुविधा लगायतका विषयवस्तुलाई व्यवस्थापनले सम्बोधन नगरेको भन्दै दैनिक रूपमा एक घण्टा आफ्नो सेवा अवरुद्ध गर्ने उद्घोष गर्दै आन्दोलनमा उत्रिएका छन्। केएफसी दरबार मार्गका कर्मचारीहरूको प्रतिनिधित्व गर्ने एकजना कर्मचारीसँग हामीले वास्तविक समस्या के हो भनेर कुराकानी गर्ने जमर्को गरेका छौँ। तपाईँको शुभ नाम?
मेरो नाम सीताराम विके हो।
खास समस्या के हो?
समस्या त अब यहाँ मजदुर भएर काम गरिसकेपछि उसले बेसिक कुरा चाहिँ एउटा स्थायी नियुक्ति लेटर पाएको छैन, होइन? स्थायी अब जुन सुरुमा गर्नुपर्ने त्यो पाएको छैन। जुन चाहिँ बेसिकली कुराहरू, साधारण कुराहरू पनि, आधारभूत कुराहरू पनि कम्पनीले यहाँ पुरा नगरेको कारण चाहिँ हामीले आन्दोलनमा उत्रिन बाध्य भएका हौँ। जुन कुरा चाहिँ हामीले 48 घन्टा 24 घन्टाको अल्टिमेटम पेस गऱ्यौँ, त्यसमा पनि सुनाइ भएन। जुन कुरा 7 दिनसम्म हामीले कालो पट्टी बाँधेर सर्भिसलाई र यहाँको ग्राहकहरूलाई असर नपरोस् भनेर हामीले त्यो गर्दा पनि हाम्रो उनीहरू सुनाइ नभइसकेपछि हाम्रो बाध्य भएर चाहिँ यो अब 1 घन्टाको बन्द कार्यक्रम चाहिँ सार्वजनिक गर्नु परेको हो।
अब के भोलिका दिनमा पनि समस्या समाधान भएन भने के गर्ने?
अब त्यसपछि हामी सोचेर फेरि सम्पूर्ण मजदुर साथीहरूलाई, म एक्लैले निर्णय गरेर हुँदैन, सम्पूर्ण मजदुर साथीहरूको निर्णयअनुसार चाहिँ हामी अर्को कार्यक्रमहरू सार्वजनिक गर्छौँ।
कम्पनी बन्द गर्ने नियतले आफूहरूले आन्दोलन नगरेको बहुराष्ट्रिय कम्पनी केएफसीका कर्मचारीले बताएका छन्। आफूहरूले पाउनुपर्ने सेवा सुविधा र काम गर्ने वातावरण मात्र खोजेको उनीहरूको भनाइ छ। देवयानी ग्रुपको प्रत्यक्ष लगानी रहेको केएफसी व्यवस्थापनले आफूहरूलाई दबावमा काम लगाउने गरेको समेत उनीहरूले आरोप लगाएका छन्। केएफसीलाई यो अवस्थासम्म ल्याउन कर्मचारीको महत्त्वपूर्ण भूमिका रहेको भन्दै केएफसी कर्मचारीले उचित सेवा सुविधा र काम गर्ने वातावरण तयार गर्न व्यवस्थापनसँग माग गरेका छन्।
श्रम ऐनभन्दा माथि गएर उनीहरू चाहिँ हामीले कानुन बनाएर आचार संहिता बनाएर काम गरेर पेलाएर फर्स्ट एड बनाएर जारीबाट निकाल्न खोजेको अवस्था छ। त्यही भएर हामीलाई एकदम काम गर्न गाह्रो गएको छ। हामी वार्ता गर्न पनि गयौँ, वार्ता गर्न जाँदाखेरि हामीलाई चाहिँ उल्टै पुलिस लिएर आएर, म्यानेजमेन्टले पुलिस लिएर आएर हामीमा त्रास फैलाउने, हामीलाई चाहिँ आतङ्कित बनाउने काम गरेको छ। अहिले पनि हजुरले देख्न सक्नुहुन्छ, यहाँ हामीले बोलाएको होइन उहाँहरूलाई, हामीले अहिलेसम्म यहाँ ढुङ्गामुढा गर्ने यतापट्टि केही गर्ने गरेको छैन। हामी बस आफ्नो काम नगरेको हो, एक घन्टा सेवा बाध्य भएर गरेका हौँ। म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यो म्यासेजसम्म पुरा गरिदिनु होला। हामीले बेसिक एउटा जुत्ताको लागि हामी माग्नुपर्ने, आन्दोलन गर्नुपर्ने हो। तपाईँले देखिहाल्नुभयो अघि यस्तो छ, हेर्नुहोस्।
केएफसी कर्मचारीले सञ्चय कोषको व्यवस्था गर्नुपर्ने, निशुल्क पोसाक तथा जुत्ताको व्यवस्था गर्नुपर्ने माग गर्दै आएका छन्। कर्मचारीले विरोध स्वरूप शनिबारबाट प्रत्येक दिन बेलुका 4 देखि 5 बजेसम्म रेस्टुरेन्टको सेवा बन्द गर्ने बताएका छन्। यता बन्द केएफसीको दृश्य लिन खोज्दा व्यवस्थापन सम्बद्ध कर्मचारीले रोक लगाएका छन्। बहुराष्ट्रिय कम्पनी भएका कारण आफूहरूले कर्मचारीको मागका सम्बन्धमा कुनै प्रतिक्रिया दिन नमिल्ने व्यवस्थापन सम्बद्ध कर्मचारीको भनाइ छ। केएफसीमा हाल 120 नेपाली कार्यरत छन्। कर्मचारी र व्यवस्थापन बीच समस्या भएपछि केही महिना अघि मात्र बन्द भएको केएफसी पुनः सञ्चालनमा आएको थियो। बहुराष्ट्रिय कम्पनीहरूमा कार्यरत मजदुरहरू आन्दोलनमा उत्रिने क्रमका कारण नेपालमा रहेका अन्य बहुराष्ट्रिय कम्पनीहरूमा पनि त्यसको प्रभाव देखिने सम्भावना बढेर गएको छ। यस्ता किसिमका बहुराष्ट्रिय कम्पनीमा कार्यरत श्रमिकका वास्तविक समस्या र त्यसको समाधानका लागि सरकारले बहुराष्ट्रिय कम्पनीका व्यवस्थापनहरूसँग आवश्यक सल्लाह सुझाव र सहकार्य गर्न सके यस्तो किसिमको आन्दोलन र विरोधको सन्देशहरू बाहिर नजाने निश्चित छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरा पर्सन निरञ्जन थापाका साथमा परमेश्वर अधिकारी, काठमाडौँ।